हामी चाहिँ फेरि आज मेरो छुट्टीको बेलामा फेरि आज आएर आज चाहिँ हामी लुबेक भन्ने यहाँबाट जस्ट लगभग 1.5 घन्टा जस्तो लाग्छ। हामी चाहिँ त्यहाँनिर म र पापा चाहिँ त्यहाँनिर ल पापा, म र पापा चाहिँ त्यहाँ जानु लागेको।
पछाडि मान्छे छ है।
हाम्रो ट्रेन आउन चाहिँ 11:34 आउने रहेछ। अब यहाँ एउटा कफी एउटा एउटा किन्छौँ अनि हामी चाहिँ जान्छौँ।
यो तलको यो भित्रको सबै वरिपरि चारैतिर निकाले है बाबु।
ओके ल, हामी चाहिँ अघि यतापट्टिको साइडबाट आएको नि त, आएर अब चाहिँ हामी लुबेक जाँदाखेरि चाहिँ यताबाट जानुपर्छ। ट्रेन उतानिर आएर बसेछ, अब मुनि हामी बिस्तारै गएर। मेरो बाबाले यो टोपी किनिदिएको साह्रो ठुलो भएछ हौ यो टोपी।
के को टोपी ठुलो हुन्छ टाउको सानो भएको
एम साइज किनिदिनु पर्ने रहेछ, मैले एल साइज किनिदिएँ क्या। यो चाहिँ लार्जमा हो क्या पापा, त्यही भएको भएर
भएको छैन, भएको छैन। यो ठिकै छ, ठिकै छ।
यस्तो ठुलो भएर उयो के भन्छ मुकुन्डो जस्तो देखेको। यो चाहिँ सबै ट्रेन स्टेसन हो यो चाहिँ। ए मान्छेहरू कति हो कति हो, सबैजना चाहिँ आफ्नो डेस्टिनेसनको गेट खोज्दै हिँड्दै।
जर्मनमा हिँडेको जस्तो र मान्छे हिँडेर चाहिँ के अरे ठाउँ पुगेको जस्तो चाहिँ आज मात्र लाग्यो कि नभए मान्छे नि नआउने।
यो ट्रेन स्टेसनहरूतिर त हुन्छ नि है बाबा।
नभए मान्छे नि नआउने, 4 बजेर भए पनि सुनसान।
यो चाहिँ मुनि तला भयो, यो हामी जाने चाहिँ अहिले चाहिँ माथि तला, हामी यहाँ जाने चाहिँ माथि तलाको हाम्रो ट्रेन चाहिँ। अब चाहिँ हामी चाहिँ यस्तो गर्मी आउनु पापा। हामीले चाहिँ सेट्ट लगाएर अब चाहिँ हाम्रो यात्रा सुरु भयो है पापा। 1 घन्टाको, ठ्याक्कै 1 घन्टाको।
हो त बाबु, हामी वहाँ पुगेर चाहिँ ऊ फेरि यसै ट्रेनमा चढ्नुपर्छ।
अहिले फेरि जाँदा फेरि त्यहाँबाट पर्दैन लोकलमा, त्यसपछि चाहिँ यो चाहिँ एक्सप्रेसमा हो नि त पापा।
बदली भएर र पनि योबाट उतिर चाहिँ अरू लोकलमा चढ्नुपर्छ।
अर्को चढ्न पर्छ।
अनि त्यहाँदेखि कहाँ जानु, मकैबारीभित्र।
मकैबारीभित्र होइन, मकैबारी चाहिँ यही मकैबारीको सिजन हो। मकैबारी देखिन्छ त अहिले त मकैबारी कहाँ देखिन्छ अहिले? के को सिजन हो
अहिले त हाम्रोमा त हो भने चाहिँ धानको सिजन हो, गहुँ छर्ने सिजन हो, दाल छर्ने सिजन हो, धान काट्ने सिजन हो। यहाँ चाहिँ के को सिजन हो त मलाई थाहा छैन नि फेरि।
ए अहिले बाटोमा देखिन्छ होला नि।
ए ल ल ल ल ल ल
कतै नै धेरै अगाडि, योभन्दा 2 वर्ष अगाडि गएको हामी, 2-3 वर्ष अगाडि नै गएको हामी साइलगिरी हामी समुद्र।
ल, त्यो ठाउँमा
त्यसै त हामी गर्मी महिनामा गएको थियौँ, त्यही समुद्र देखाउनु भनेर।
त्यहाँ पनि समुद्र छ।
अब जाडो महिनामा हेर्ने मात्र त हो समुद्र।
यो हाम्रो यहाँको के यहाँ हेरेको समुद्रभन्दा बेग्लै समुद्र हो।
त्यो चाहिँ उयो आउँछ कि पापा, छाल आउने खालको हो क्या त्यो चाहिँ, नेचुरल टाइपको के भन्छ त्यसलाई।
ए अच्छा अच्छा अच्छा,
अब चिसोमा अहिले सबै बन्द त, त्यता छेउछाउको रेस्टुरेन्टहरू त्यसोहरू सबै बन्द भयो होला, तर हेरेर मात्र आउने भनेर क्या जाडो महिना भएर
अँ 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 त्यो जाडो महिनामा त रेस्टुरेन्टहरू पनि चल्दैन है, मान्छे ओहोरदोहोर पनि हुँदैन,
चल्दैन पापा, मान्छे नै आउँदैन अनि
पानी जहाज चल्दैन, चल्छ होला
चल्दैन हौ।
हो कि?
मलाई पनि थाहा छैन, अब गएरै हेर्न पर्छ,
ए ल ल ल ल, यो ग्यास होला हो, पानी हो, नखाने अहिले।
मलाई पनि थाहा छैन। ग्यासवाला खाने, ग्यासवाला हो, तपाईँले ग्यासवाला मन पराउँछ त्यही भएर।
हजुर ठिकै छ, ठिकै छ। को गाडी मात्रै हिँड्छन् कि लोकल पनि हिँड्छ होला हौ?
लोकल पनि हुन्छ पापा ट्रेनहरू।
हिँड्छ है। ए
यतापट्टिको साइडबाट चाहिँ प्रायः जस्तो लोकलहरू हिँड्ने।
अँ
अहिले चाहिँ अब सबै माथि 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 देखिन्छ।
अँ ऊ आउँदैछ नि त
यताबाट चाहिँ यो चाहिँ लोकलहरू हो क्या उनीहरू।
लोकल गाडी है।
अघि हामी चढेर उताबाट आएको थियौँ नि, त्यस्तै लोकल हो क्या यो।
अँ अच्छा अच्छा, अँ
साग किन्नु आउनुभएको छ
त्यो ठाउँ पो हो यो बेलिना टोर।
बेर्लिना टोर भन्छ
यो त म त घर परेछ भनेर भने त बाटो पो रहेछ है, पुल पो रहेछ।
बाटो पुल। अस्ति नै त्यो 20 रुपियाँकोमा तिरेर हिँड्नुभन्दा त यसमा पो अलिक मजा आउने रहेछ।
यो त यो भइगयो नि। त्यसमा त अब यतिको रेसले कुदाउँदैन थिएँ अब, र पनि त अब नआएको ठाउँ घुमायो, ठिकै छ नि। कहाँ कहाँ
गाई देख्नु के हो यो घोडा देख्नु
अब देख्छु हेर्छु,
घोडाहरू गाईहरू।
अब यहाँ त देख्नु थालेछ नि।
बाबा खाने
नखाने भयो अहिले।
आज त घरबाटै बनाना लिएर आएको छ, अब एप्पल लिएर आएको छ, पानी त यहाँ किनेर अलिक स्वर चाहिँ सानो आउँछ होला किनभने मान्छेलाई डिस्टर्ब हुन्छ नि त, सानो बोलेर क्या। ल कति राम्रो ठाउँ है।
यो के को नि के अरे गाउँ छरेको जस्तो है, तर खेत लगाएको त होइन होला यो।
ल बाबा भर्खर भर्खरै उयो खनेर के यहाँ त बाबा धेरै जस्तो जौ रोप्छ नि, जौ छर्छ।
ऊ हेर्नु त हो, जाउ छर्छ, रोप्छ होइन छर्छ, गाउँ चाहिँ हुँदैन।
गहुँ गहुँ पनि हुन्छ होला।
गाउँ र जाउँ बेग्लै हो नि त। गाउँ भनेको चाहिँ हाम्रो गाउँतिर पनि हुन्छ, जाउ चाहिँ हाम्रोतिर चाहिँ हुँदैन के। यो अलिक चिसो जग्गामा हुने चिज हो। गाउँमा के अरे जाउ भयो, कुवा भयो, लेकमा हुन्छ क्या यो चिसो ठाउँमा। ल हेर्नु त उहाँ, ए ऊ पारिपारि त पिच रोड रहेछ नि त नि,
गाडी हिँड्ने
गाडीहरू त तर ममा गएर कुद्दो रहेछ नि त। ऊ हेर्नु त, अब यत्रो हामीले चाहिँ यो ट्रेनमा चढिरहेको छौँ नि, यो यता आउँदा बारीतिर त मान्छे हिँडेको उभिएको वस्तु भाउ चराएको चरेको कोही केही पनि देख्दिनँ त।
हुँदैन होला नि,
भन यो नभएदेखि यो बोट बिरुवाहरूलाई सफा सुग्घर कसरी बनाइराखेको छ, सबै यिनीहरू काम काममा हो।
यसको नि काम गर्ने मान्छे हुन्छ होला नि, हेर्छ होला, बेला बेलामा हेर्छ कि मलाई पनि थाहा छैन।
ओहो हेर्नु त उहाँ किन अब चाहिँ जङ्गलभित्र घर छ,
Nächster Halt: Ahrensburg.
मान्छे देखिँदैनन्, मान्छे देखिँदैन, न बाटोमा देखा पर्छ न त किन जङ्गलमा कोही देखिन्छ। बाली हो कि घाँस हो कि के हो। हेर्नु त यो जङ्गलहरू कति बोट बिरुवा कति राम्रोसँग चाहिँ सपारेको, कति मजासँग चाहिँ यिनीहरूलाई हुर्काएको। हाम्रोतिर भएदेखि त कहाँ यसरी जोगाइराख्छन् र। यो चाहिँ के को स्टेसन हो, घर हो कि?
Petrol pump.
ए पेट्रोल पम्प
हामी त फेरि हाम्रो गाडी हाम्रो ट्रेन चाहिँ चल्यो अब। मेरो पापालाई यो टोपी त साह्रै ठुलो भएछ हौ,
भएको छैन, ठिकै छन्, ठिकै छन्, भएको छैन, ठिकै छन्।
ठिकै छ तर अलिक ठुलो थियो। अर्को अस्ति
ठेप्पै ओ
नेपालमा त्यो त तपाईँलाई अन्तर्दिले किनिदिनु भएको क्या हो, त्यो त ठिक्कको पापालाई मिडियम साइज रहेछ।
हो
मैले फेरि साइजै नहेरिकन किनिदिएँ क्या मैले,
नै, त्योभन्दा यो अलिकति घुमक्क माथि के सोप छ नि त, त्यो चाहिँ अलिकति साँघुरो माथि अलग्ग बस्छन्, ठिकै छन्।
यो चाहिँ ठुलो भएर क्या।
परमेश्वरले तिमीलाई आशिष दिएको होस्, बाउ आमालाई कसैले ठुलीले, माइलीले, काइलीले, साइलीले, कान्छीले, अन्तरीले, छोराले सबैले तिमीहरूले किन चाहिँ पुरेको छन् के। बाउआमालाई त के
हाम्रो मात्र स्वर यहाँ ठुलो छ।
परमेश्वरले आशिष दिएको होस् के।
यहाँ चाहिँ धेरै बोल्नु हुँदैन क्या, मान्छेहरू कोही बोल्दैन नि त, सुनसान हुन्छ।
यता हुँदा न त डाँडा छ, न खोल्सा छ, न उकालो छ, न ओह्रालो छ, न त मान्छेको हल्ला छ, न त मान्छे देखा पर्छन्। यो खेतबारी चाहिँ यता आउँदा देखा पर्यो, हरियो चाहिँ देखिन्छ। जाउ हो कि गाउँ हो कि उवा हो कि थाहा छैन। मान्छे भनेको कुरो दबाई पनि देख्दिनँ। यो त ऊ परेर रहेछ नानी, भैँसी हो कि गाई हो एउटा उयोको
गाई भैँसी हो कि गाई?
तर देखेको थिएँ त्यति हो। ऊ त्यहाँ मान्छेहरू चाहिँ गोडा रहेछ, गोडा रहेछ त्यहाँ त। ऊ यहाँ चाहिँ रहेछ। ऊ नगेर्ने ऊ हो गाई गोरुहरू के हो भने गाई गोरुहरू आउनु।
घोडाहरू
अब चाहिँ अलिअलि अलिअलि जिउ तातिनु थाल्यो है।
जिउ तातिन थाल्यो बाबा।
यस्तो कमाइ खेती लगाएर चाहिँ गाउँै होला मेरो अनुमानमा। यो
गाउँै हो नि बाबा।
गाउँ मरेको कि जाउ मरेको हो, यस्तो खेती छ। मान्छे भनेको फिटिकै देखा पर्दैन, वस्तुभाउ देखा पर्दैन जङ्गलको बिचमा। र चराहरू पनि उब्रेको ओरेको हिँडेको डुलेको कहीँ पनि केही पनि देखिँदैन हौ। के आनन्दको जग्गा हो यो। जङ्गलभित्र घर बनाएको छ। मोबाइल चार्ज गर्ने जग्गा।
मोबाइल चार्ज गर्ने, ल्यापटपहरू चार्ज गरेर त्यहाँ बस्ने, गाडी ट्रेनहरू कुरेर बस्ने क्या। सिसा चाहिँ हावाहरू नलागोस् भनेर तातो न्यानो राखिदिएको क्या सिसाले घेरेर। यो चाहिँ ल्यापटपहरू चार्ज गर्ने। फेरि यहाँ चाहिँ कोही बोल्दैन क्या मान्छे, त्यही भएको भएर बोल्न पनि अलिक हाम्रो मात्र स्वर ठुलो सुनिन्छ नि त।
हेर्नु त यो कस्तो खालको चाहिँ अचम्मको ठाउँ, यस्तो चौर छ।
Nächster Halt, Rheinfeld. Bitte in Fahrtrichtung links aussteigen.
फेरि हामी चाहिँ हिँडेको अर्को स्टप, अब त्यो दुई स्टप बाँकी छ।
यो चाहिँ के होला नि यो?
पानीको त्यो हो कि बाबा, के हो के हो मलाई नै थाहा छैन। आज त मैले फोनको चार्ज पनि बोकेर लिएर आएको क्या। अस्ति त घुम्दा घुम्दै मोबाइलै स्विच अफ भएर। अब अहिले आउँदाखेरि चाहिँ अर्को साइडमा बस्नुपर्छ। अनि ठ्याक्क दुइटा
हेर्नु त केही थिए,
के को बोट के को बोटो देख्दै देख्दैन स्पिड घुमेर।
अहिले स्पिडमा हिँड्छ अहिले, अघिभन्दा स्पिड अहिले दिनु छ।
कस्तो स्पिड हिँडेको है, रेसमा घुम्नु त अब त। अहिले चाहिँ बल्ल याद भयो क्या स्पिडमा कुदाउनुपर्छ भनेर। के हामीलाई बिस्तारै हेर भनेर बिस्तारै कुदाएको थियो कि अघि नै चाहिँ।
यो के को खेती हो नि?
यो चाहिँ धानबारीको हो कि।
Zu steigen.
हामी चाहिँ अब निस्केको यहाँबाट।
Vielen Dank für Ihre Reise mit DB Regio Schleswig-Holstein. Auf Wiedersehen.
ल अब चाहिँ हामी निस्किन्छौँ है त।
Bitte in Fahrtrichtung rechts aus.
ल हामी चाहिँ अब झरेको। ल अब चाहिँ हामी माथि चढिसक्यो नि त।
अरे छोरी ओहो
लुबेक पापा, ओहो हो, लुबेकमा आइपुग्यो। हामी चाहिँ यही ट्रेनमा आएको। ल लाग्यो ढोकामा, बन्द भयो बन्द भयो।
ओहो, बन्द भयो त।
फेरि हामी जाने होइन बाबा अहिले?
खोइ कुन कुन ठाउँमा जाने हो नानी अब?
अब यताबाट हामी चाहिँ यहाँ माथि बसेर आएको थियौँ नि त।
ल,
अब चाहिँ हामी चढेर गयो।
यो त हाम्रो ठाउँमा हुनु हो भने त डोरी लगाएर पिङ खेल्ने जग्गा रहेछ नि, के गर्नु र?
डोरी लगाएर पिङ खेल्थ्यो बाबा।
हुइ हुइ के
सरी। ल जाऊँ।
ल ल, हो हो हो,
यहाँभित्र अब यो उसले गरेर सिसाले गरेर यस्तो ढोकाबाट गऱ्यो भने हावा आउँदैन, नभए त यो खुल्ला ठाउँ भएर कस्तो हावा चल्छ नि त।
हो।
अनि त्यही भएर यहाँभित्र जाने, मोबाइलहरू चार्ज गर्ने, बस्ने।
अनि त्यो त्यहाँबाट लिफ्ट रहेछ, त्यो लिफ्टबाट चढेर चाहिँ कहाँ जानु?
माथि माथि अब हामी माथि जाने, यहाँबाट माथि, यहाँबाट माथि जाने नि।
फेरि अहिले हामी माथि जानुपर्ने हो। ए हो,
अनि यहाँ माथिबाट जाने, त्यहाँबाट रोड निस्किन्छ, नभए अर्को train station, local train station चढ्ने।
यो माथि रोड छ त अर्को।
अनि छ नि अब ट्याक्सीहरू कुद्ने, ऊ कुदिरहेछ त ऊ।
ए हो त नि।
अनि अब यो फेरि उतै फर्किन्छ क्या हो। अब फेरि अघिकै ठाउँमा फर्किँदो रहेछ पापा। हामी जहाँबाट चढ्यौँ नि त्यहीँ फर्किन्छ यो ट्रेन,
ए यहाँबाट उता जाँदैन,
नजाने रहेछ। ल
किन नभए फर्क्यौँ त।
ल आउनु, धेरै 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 यस्तो। हामी चाहिँ अब यहाँबाट बिस्तारै माथि जाने। लिफ्टबाट जाँदा नि हुन्छ, तर खुट्टाको कसरत गरौँ भनेर होइन पापा?
होइन ठिकै छ हौ, एक्सर्साइज हुन्छ नि, एक्सर्साइज हुन्छ नि त।
अँ त नि, खुट्टाको कसरत हेर्दै जाने, लिफ्टले त सुइँ पुऱ्याइदिन्छ नि त।
ऊ लिफ्ट त ऊ अगाडि पनि छ नि।
ल यो चाहिँ गयो, अब
ल
आइपुग्यौँ होइन पापा?
हो बाबु हो।
ल आउनु, मन लाग्छ क्या। यो चाहिँ टिकटहरू काट्ने ठाउँ हो, आफैले टिकटहरू काट्ने, कहाँ जाने हो यहाँनिर आफैले टिकट काट्ने, अनि त्यसपछि पैसा तिर्ने यहाँनिर, अनि त्यसपछि आफैले त्यहाँ उयो दिन्छ, के भन्छ टिकट त्यहीँ मुनि उयो फ्यालिदिन्छ, अनि त्यहाँबाट टिप्ने, पैसा पनि रिटर्न दिनुपर्ने। ऊ यसरी कहाँ जाने हो आफैले लेख्ने त्यहाँनिर, अनि त्यसपछि जाने,
तर यहाँ जान्नु पर्यो आफूले।
जान्नु पर्यो, जानिन्छ त्यो।
हो हो, ऊ यो के चाहिँ ऊ जर्मन बोरीको भित्र के योभन्दा बाहिर पनि
यो चाहिँ लोकल, यहाँ पाउँदैन पापा, यहीँ लोकल मात्र हो।
लोकल मात्रै हो।
हजुर आउनु,
हो ल
हामी चाहिँ पैसा तिर्नुपर्ने, पैसा तिर्नुपर्ने रहेछ पापा यहाँ चाहिँ।
हो र।
1 युरो पो रहेछ।
अनि त्यहाँ
ल पैसा तिरेर हामी चाहिँ पापालाई टोइलेट आएर पिसाब आएर पिसाब फेरेर जान्छौँ। अघि ट्रेनमा गर्ने भनेको बिर्सेछौँ क्या। आउनु, अब निस्केको हामी चाहिँ कम्ती बाटो छ यो। ल मेरो पापाले मैले चाहिँ कफी एउटा एउटा किनेर, ठिक छ नि पापा, तातै छ नि?
एकदम तातो छ छोरी,
ल हामी चाहिँ उयसमा यहाँबाट फेरि जानको लागि आधा घन्टा रहेछ कि ट्रेन आउनको लागि, अनि त्यही भएको भएर कफी एउटा एउटा मगाएर
त पनि पिँदै गर्नु बाबु।
बाउ र छोरी खाने हो पापा। अब उयस पनि घरबाटै लिएर आएको छ क्या, बनाना एप्पल। वाउ कस्तो तातो, क्या मजा आयो चिसोमा। हामी चाहिँ एकछिन यतातिर यसो हेरौँ भनेर ठ्याक्क, अनि 1:40 आसो।
कतिको आम तातो रहेछ गएर म घाममा एकछिन।
ल ल ल घाम कति न्यानो रहेछ चेक गर्ने। ल चेक गर्नु, चेक गर्नु। साइली दिदीले फोन गर्नुभयो फेरि, साइली दिदीले फोन गर्नुभयो।
चिया खाँदैछु भन्नै बाबु।
म यहाँ भिडियो कल। हाम्रो चाहिँ आधी घन्टा नि कति चाँडो सक्यो पापा?
अब सक्यो नि त हो, अब चिया खानु नै 20 मिनट लाग्यो मलाई त।
सक्यो आधी घन्टा। औवा यहाँ त सिसा पो रहेछ।
हो बिहान के चिसो छ लागेन?
लागेन, ठिक छ ठिक छ, केही छैन।
ऊ टाँसेको छ, टाँसेको छ, त्यहाँ टाँसेको छ ऊ।
होइन पापा यो कागज हो, कागज हो यो।
के भन्छौ?
हामी चाहिँ अब कफी सफी पनि खाइयो। अब चाहिँ हाम्रो ट्रेन आउने बेला भयो। अब ट्रेन आइसक्यो, अब आउने बेला 10 मिनट छ। अब भित्र
यो रुखको फुल किन भन्छ मेरो ओठमा फुलेको जुमा जस्तो छ हौ, के हो अचम्म?
सरी, कति ढ्याउ आउँछ हौ मलाई।
पत्ता जति एउटा केही पनि छैन।
ल मेरो पापालाई चाहिँ आज हिरो दिएछ, हिरो। मेरो पापा अलवेज हिरो। ल जाऊँ पापा हिँड्नु।
हिरो नबना छोरी यहाँ किन भनेको चाहिँ जाडोले जिरो हुने बेला भइसकिसक्यो।
जाडोले जिरो हुन लागिसक्यो
यहाँ खुट्टा
मेरो र पापाको।
पहिला सार्नु त नहोला जस्तो जस्तो हुनु लागिरहेको छौँ। धन्न चिया खुवाएर कफी खुवाएर अलिक तगडा बनाइदिएर मात्रै हुन्न नभएदेखि
कति चाँडो सेलाउँछ हेर्नु न हौ कफी पनि।
अलि चिसो छ नि त हौ, चिसो छ नि।
वाउ।
ल लु
ल ट्रेन आउनु लाग्यो, अब हामी पनि दौडिन्छौँ है त।
लु जाउँ त, लु जाउँ लु जाउँ लु जाउँ।
पापाले यो भित्र पस्ने भनेर भन्नुहुन्छ, टाइमै भएन क्या।
भएन भने छोडिदियो छोडिदियो।
अहिलेसम्म आउँदाखेरि भयो भने भ्याम है यहाँभित्र छिर्न नि
ल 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 हुन्छ। यहाँको मान्छेलाई त किन बानी भएर होला, उहाँहरूलाई त जाडो पनि लाग्दो रहेछ।
गाह्रो। तर आज त अस्ति अस्तिको भन्दा त धेरै चुवाक दिन छ, चुवाक दिन है पापा।
हो हो हो
ल जाऊँ, अहिले यो ट्रेन पनि छुट्यो। हामी चाहिँ फेरि मुनि आइपुग्यो। अब यो आठको ग्लासमा आउँछ हाम्रो चाहिँ। 1:03 9 जोमा आउँछ है। 1:03 आउँछ हाम्रो चाहिँ। मेरो बाबालाई त्यो हाफ बनफमा चाहिँ धेरै मान्छे देखेर बल्ल जर्मन आए जस्तो भएर पापा मान्छे नै देखिन भनेर भन्नुहुन्छ क्या पापाले। मान्छे नै हुँदैन नि त अब यतातिर।
हो त नि।
अब झन् घर छेउछाउतिर त्यो झन् मान्छे नै कोही।
सुनसान के सुनसान,
अनि त्यो ट्रेन स्टेसनको उसमा आएपछि चाहिँ अब मान्छेहरू
अलिकति ऊ सार बजार जस्तो देखा पर्ने के। अब यो जर्मनको जनसङ्ख्या 9 करोड छ भनेर भन्छन्, गाउँघरमा त 9 जना मान्छे पनि भेट्नु गाह्रो पर्दो रहेछन्।
9 जना मान्छे नि भेट्न गाह्रो भएन पापा।
गाह्रो गाह्रो
यो चाहिँ ट्रेन कुर्ने ठाउँ क्या, किनभने यहाँ चाहिँ सिसाहरू यस्तोहरू भएको भएर हावाहरू आउँदैन नि त। मेरो पापाले आज चप्पल लगाएर आउनुभएछ, चिसो हुने हो कि। म त बाटोमा आएर मात्र देखेको क्या फेरि।
हुँदैन।
यसको उयो निस्केछ हौ अलिकति, यसको यो सेतो निस्केछ।
के भयो? ए
ल अलिक न्यानो हुन्छ नि पापा होइन?
धेरै धेरै नै
हावा चलेको बेलामा त बाहिर त अनि दस्सा हुन्छ नि।
धेरै नै यस्तो खालको सुविधा राखिदिएको छ सरकारले यो ठाउँमा। गर्दा बन्दा हुन्,
पैसा तिर्नुपर्छ होइन पापा?
टिकट काटेको छ भनेर भन्दा हुन्, सिंहदरबारले किन भनेर चेक गर्नु आएको भनेर भन्ला हुन्। के गर्नु त हौ? हाम्रो देशको मान्छे त ज्ञानी त ज्ञानी छन्, तर किन भन्छ सबै फोहोरै फोहोर हो।
त्यो हामी जस्तै गरेर आएको ट्रेन होला नि हो,
त्यो टाउको घुमाउनु हुँदैन, के फर्काउनु आएको त्यो।
त्यो जोडिन्छ क्या फेरि अर्कोसँग।
त्यही त हो, त्यही त। उताबाट आएको छ भने त्यतिको उसलाई घुमेर चाहिँ अन्त ठाउँमा घुमाएर तान्छ नि त उसले।
हो। मेरो पापालाई सब थाहा छ, साह्रै ट्यालेन्ट हौ मेरो पापा।
ऊ त मलाई बुझ्ने किन भन्छ पुल गर्ने के हो, अहिले पुग्छ कि पुग्दैन
अहिले त्यहाँ पुग्दैन पापा, अहिले पुगौँला नि, उताबाट फर्केर आएपछि आज बाहिरै भात खाएर रातभरि डुल्ने हो।
हो होइन, समय भ्यायो भने
तपाईँ फेरि एक हप्ता घरमा बस्नुपर्छ।
ल ल ल ल
ल ल ल ल ल ल, आज भातै नखाइकन डुल्ने है पापा।
ल ल।
डुलेको डुल्यो भने पापालाई फेरि एक हप्तासम्ममा। हामी चाहिँ फेरि हाम्रो ट्रेन अर्को ट्रेनमा गयौँ। औ माइन ए फेरि अर्कै ठाउँमा पो आएर जान्छ, अलिक अगाडिबाट चढेछौँ क्या। ल फेरि हामी चाहिँ यसबाट जाने ल। हामी चाहिँ फेरि अर्कै अघिको ट्रेनमा चेन्ज गरेर फेरि एकछिन बाहिर कफी खाएर हामी चाहिँ फेरि यसमा चढेको। यहाँबाट चाहिँ 20 मिनट जानुपर्दो रहेछ उता। पापा पानी खाने भने भन्नु है, भोक लाग्यो?
नखाने नखाने हो, के को भोक लाग्छ?
स्याउ म्याङ्गो उयोहरू के खाने हो?
नखाने नखाने अहिले नखाने।
हामीले चाहिँ फेरि बाउ र छोरीले अघि एकछिन त्यो निस्केर समोसा, कारोटिन सबै आलु मिक्स भएको जुस, ABCDEFGS सबै मिक्स भएको कफी, आसो कफी अरे जुस खानु है बाबा, म पनि खान्छु अब यहाँ।
ल खा।
छुट्टी भएको बेलामा यसरी घुम्नु कम त मजा आउँछ जिन्दगीमा। ठिक छ नि पापा? समोसा मिठो छ है? अलिक तातो भएको त झन् मिठो हुन्थ्यो, तर अघि किनेको भएर।
जे होस् पिरो चटनी ठिक्क लगाएछ।
ठिक्क मिठो पाउँछ कि पापा त्यहाँनिर, यस्तो भिड हुन्छ पापा त्यहाँनिर, आम्मामामा लाइन बस्नुपर्छ। हाबनको जस फेमसै हो क्या त्यो चाहिँ, इन्डियन।
इन्डियन खाने हो है।
मिठो पाउँछ, सस्तो पनि ठिकै सस्तै पाउँछ पापा।
यो कसरी पर्छ त्यो?
1 रुपियाँ 30 सेन्ट, 1 युरो 30 सेन्ट पापा।
सस्तो पो रहेछ त यहाँको त। उहाँको कति पर्छ? 500?
पर्दैन 500, 160 80, 180 90 रुपियाँ सस्तै हो नि पापा यहाँको हिसाबमा त। ल निन्यो ठ्याक्क 3 बजेर 3 मिनटमा हिँड्ने भनेको ठ्याक्क 3 बजेर 3 मिनटमा हिँड्यो।
Schleswig-Holstein. Wir wünschen Ihnen eine angenehme Reise.
उहाँ यतिखेर 15 पर्छ कि 20 रुपियाँ पर्छ यो।
एउटाको
म त त्यति बिघ्न खाँदिनँ। माल ओसार्नेदेखि ऊ
मार्बल ओछ्याउने पापा आसो
अनि माल ओसार्ने त्यो
हो।
मालगाडीको डिब्बाहरू
पापा यो खानु है, एक दुई घुड्की स्वाट्ट पार्ने। डस्टबिन। टिस्यु पेपर पापा, हात पुस्नु। हो त्यो ज्याकेट पनि यसो अलिअलि टकटकाउनु। उयो खानु, जुस खानु
अहिले खानु मन नानीमा चिसो हुन्छ।
चिसो हुन्छ। ल हामी चाहिँ लाग्यो है त अब बाउ छोरी सरर पारेर। म चाहिँ फेरि यता सिफ्ट भएको क्या।
भन्ने समुद्रमा पो आइपुगेछ नानी। ऊ हेर्नु समुद्र।
सबै पानी बोटको अगाडि आइपुगेछौँ।
पानी बोटको पानी बोटहरू त कति धेरै रे,
थुप्रो।
20 मिनट लाग्दो रहेछ यहाँबाट।
हो
अब 20 मिनट ठ्याक्क हामी
Nächster Halt: Lübeck-Dänischbrook, IKEA.
24मा पुग्दो रहेछ
Bitte in Fahrtrichtung rechts aussteigen.
यिनीहरूले यसले चाहिँ क्या पापा देब्रेबाट झर्ने हो कि जताबाट ढोका खोल्छ नि त्यतैबाट तेरो चाहिँ त्यतापट्टिको ढोका खोलेको छ भनेर भन्छ क्या। यता दाहिनेपट्टि खोलेको छ कि देब्रेपट्टि खोलेको छ सबै भनिदिन्छ क्या यसले।
हो
त चाहिँ यतापट्टिको लागि तयारी भएर बस भनेर भन्छ क्या।
हो हो,
कस्तै पापा उयोहरू जस्तो हाम्रो नेपालतिर भए जस्तो खोलाहरू है, नहर नहर।
नहर जस्तो के कुला लिएको जस्तो।
छ्या, यो लुगा त कामै नरहेछ, सबै यस्तो भुत्ला झरेर यो लुगामा हेर्नु त सेतै कामै नरहेछ यो लुगा। हामीले चाहिँ बिहानै पापा मम्मी मैले अन्डा अनि त्यसपछि टोस्ट अनि त्यो उयो हालेर फ्रेस केजी हालेर अनि के अरे कफी खाएर निस्केको। 11 बजे घरबाट निस्केको, 11 बजे होइन 10:30 बजे, 10:30 बजे घरबाट निस्केको।
अहिले यहाँ आएर चाहिँ समोसा,
कफी
कफी
अनि भर्खरै मैले जुस, पापाले त पानी पनि खानुभएको छैन।
अनि चिसो छ नि त, बिस्तारै पिउँला नि। यसमा त के त यहाँ त गाजर लगाएको रहेछ, अनि के हो यो सुन्तला हो कि जुनार हो, जुनार लगाएको रहेछ, अनि आँप लगाएको रहेछ।
जुनार आँप होइन पापा, यो उयो के अरे नेपालमा के भन्छ त्यसलाई, उयो कागतीको अर्को
के हो त यो? निम्बुवा,
निबुवा,
निम्बुवा कि ज्याम्बेरे हो नि।
निबुवा
अनि यो के हो यो?
स्याउ।
स्याउ। त्यति मिलाएर बनाएको चिज,
अनि यता पनि छ, ए होइन रहेछ, एउटै रहेछ।
त्यति कुरा मिलाएर बनाएको रहेछ। एक स्टेसन आइपुग्यो,
एक स्टेसन आइपुग्यो, अब 2 स्टेसन।
अब एक स्टेसन, दुई स्टेसन। अनि यो
पापाले भनेको यिनीहरू चाहिँ अरे पानी जहाज।
वरतिरको चाहिँ त्यो बच्चा कुच्चा हो क्या, लिम्बूले भने जस्तो नि
पानी जहाज भनेको यिनीहरू चाहिँ अरे पापाले भनेको। अनि अस्ति हामी चढेको चाहिँ के हो त त्यसो भए बाबा?
पानी जहाजै हो कि, तर के अरे त्योभन्दा हेभी हेभी हुन्छ कि।
यो चाहिँ ठुलो। अहिले हामी यस्तै पानी जहाजमै जाने हो क्या। ट्रेन त सबै खाली हुँदै गयो अब त,
यत्रो नजिक चाहिँ गाडीहरू पार्किङहरू राखेको छ यो त्रिपुङ्गे चौकमा, कारहरू, जिपहरू।
मान्छे नै देख्नु भएन अरे पापाले।
अब त्यहाँ हेर्नु न।
टोइलेट पनि कति सफा क्या यहाँको त, उयसको उयो प्लेनको जस्तो रहेछ क्या पापा टोइलेट पनि कस्तो सफा रहेछ।
हो हो,
मोबाइल लगेको भए देखाउँथेँ मैले, मोबाइलै लगेको थिइनँ नि त, त्यही भएर। कस्तो मजाको टोइलेट पनि
मजाको। अझै आइपुगेको छैन हामी
छैन। अब यो लास्ट
लास्ट।
हेर्नु त कति चाँडो पो दौडाइहाल्छ त, रोकाउनु पाएको छैन, दौडाइ पो हाल्छ। त्यही भएर यहाँ त फडाङ फुडुङ फडाङ फुडुङ गरेर दौडिहाल्नुपर्छ, नभए त हिजो पापालाई झन्डै गाडीले छुट्याइदिएको है पापा।
छुट्यायो छुट्यायो छुट्यायो।
दिदीले ढकढक गरेर दिदी र म त निस्किसकेको थियौँ। कपडा उयो गरेर आएको थियौँ क्या हामीले सुकाएर।
त्यो समयमा के गर्नुपर्छ अरे?
त्यो समयमा हालो टु ए अफ माखन बेटे भन्नुपर्छ।
Nächster Halt: Lübeck, Travemünde,
के भन्नुपर्छ अरे पापा?
के अरे?
Strand. Diese Zugfahrt endet dort.
Hallo to A of माखन बेटे भन्नुपर्छ।
Wir bitten alle Fahrgäste auszusteigen. Vielen Dank für Ihre Reise mit DB Regio Schleswig-Holstein.
यहाँ चाहिँ पापा यस्तो उयो चाहिँ जसलाई पनि जेसलाई पनि भन्नुपर्छ क्या, धन्यवाद, please, अब के भन्छ बिन्ती छ भनेर चाहिँ कुरै पछि
Auf Wiedersehen. Bitte in Fahrtrichtung rechts aussteigen.
शब्द चाहिँ जोड्न है।
जोड्नुपर्छ क्या। राम्रो मान्छ क्या, राम्रो मान्छ र गर्छ पनि। ढोका थुन्यो भने के भन्नुहुन्छ अरे पापा तपाईँ?
बिर्सिएँ।
सबै खाली अहिले त, तपाईँ हामी तपाईँ र तपाईँ हामी मात्रै रहेछ यहाँ, पछाडि पनि सबै खाली भइसकेको छ।
ए भइसकेको छैन, अघि उत्रिसक्यो होला। अब हामी भन्थ्यो यो रुख त सबैभन्दा अल्गो हो नि त, यो रुखको टुप्पा पुग्यो रहेछ भने आम्मामामा भन्थ्यो नि त। यो रुखको 4 गुणा त घरै अल्गो हुँदो रहेछ यहाँ।
कुनै कुनै हामी झर्ने ठाउँ आयो ल झरौँ।
आइपुग्यो है ल। यो
यसरी ढोका लाग्यो भने चाहिँ नि पापा, यसरी ढोका लाग्यो भने चाहिँ यहाँनिर यसरी खोल्नुपर्छ क्या। चिसो भयो अब त।
कति जाने?
हजुर अब यता जाने आउनु। अब चाहिँ हामी यहाँबाट माथि जाने हो। अब हामी चाहिँ यहाँबाट
कहाँबाट जाने?
यता निस्किने, बाहिर जाने निस्किने ठाउँ छ नि त।
ए ए ल
अब चाहिँ हामी एकैचोटि कहाँ पुग्छौँ त्यहीँ गएर भ्लग बनाउँछौँ है थोरै। गजब गजब हो गया गजब। अब यहाँ त यसरी उ त्यो पापा रेल चढ्ने हो, रेल।
नचढ्ने अब रेल किनभनेदेखि चढ्ने बेला अलिक बाँकी छ।
ए हो,
यो त यो रुखहरू हेरौँ न त, यो रुखहरू काटेर चाहिँ
मेरो बाबालाई चाहिँ फेरि यस्तै रुखहरू पार्कहरू मनपर्छ। जाउँ पापा हिँड्नु यता वरिपरि घुमेर आऊँ।
ल ल ल
घुम्न त आएको नि होइन पापा?
हो त बाबु।
हो यस्तोहरू मन पराउनुहुन्छ क्या मेरो पापाले चाहिँ, सपिङ मलहरू हो त्यस्तोहरू भन्दाखेरि पनि सपिङ मल छ नेपालमा
हाम्रो देशमा हुनु हो भनेदेखि चाहिँ यो रुखलाई छाँटेर काटेर कस्तो किसिमको चाहिँ के भन्छ
बनाइसक्थ्यो होइन,
ठुटाइ मात्रै देखाउँथ्यो होला।
बार्बिक्यू गर्न पो लगिसक्थ्यो होला मान्छेले।
अनि यो काटेर चाहिँ कति चिरेर चाहिँ के भन्छ के के बनाइसक्थ्यो होला। यो ठाउँमा यस्तो छ
यस्तो छ ल, बाउ छोरी पनि आइयो है आइयो।
हेर्नु त। अब हाम्रोमा चाहिँ फागुन चैत वैशाख जेठतिर चाहिँ यो चाहिँ के अरे रुखहरूको परिवर्तन हुन्थ्यो, पातहरू झर्थ्यो, चिप्ला फेर्थ्यो। यहाँ त असोज कार्तिक मङ्सिर तिन वर्ष चाहिँ 3 महिना चाहिँ वनस्पतिहरूको रूप फेर्ने समय हुँदो रहेछ कि।
ल जाउँ पापा आउनु।
ल जाउँ घन्टी दर र
औ यो के भन्छ बानफको त्यो पापा, यो ट्रेन स्टेसन जाने ठाउँ। ल आउनु, यसमा घुम्ने हामी दुईजना।
ए
9 रुपियाँ रहेछ पापा एकजनाको,
पैसा खर्च नगर
केही हुँदैन क्या, एकजनाको 9 रुपियाँ रहेछ। 9 रुपियाँ 18 युरो त हो नि। 45 मिनट घुमाउँछ अरे क्या पापा। म चाहिँ टिकट बुझ्छु है यसमा। ल
Für mehr Informationen über unsere
ल 9 रुपियाँ अरे पर पर्सन। हामी चाहिँ यसमा अब यो सिटी बजार सारा घुम हो पापा।
होइन नेपाल हो यो मान्छे होइन,